मलाई जब पीडा हुन्छ, जब चाहिँ मलाई चिन्ता हुन्छ, म मेरो घर परिवार अरू साथीभाइहरूभन्दा पनि पहिला शङ्कर विशी सम्झिन्छु।
विशेष गरेर अब यसको केन्द्रबिन्दु भनेको कमला दिदी, अब दिदी भन्नुपर्छ मैले त, किनभने ऊ हेर्दा सानो हो होइन, उसँग यस्तो कलाकारिता, उसले जुन चर्चा पाएको छ ऊ धेरै माथि पुगिसकेको छ हामीभन्दा।
जति गर्न सक्नुभयो त्यति गर्नुभयो, उहाँले जे गर्नुभयो त्यसलाई तपाईँहरूले कहिले पनि बिर्सनु हुने छैन, भुल्नु हुने छैन।
फेरि उहाँले चाहिँ के भन्नुभयो भने, दाइ एउटा कमला घिमिरेको गीत गर्नुपर्ने थियो, फर्स्ट गीत उहाँको, अलि सल्लाह गरिहाल्नु पर्ने थियो, त्यही भएर भनेपछि ए हो ल भनेर म गएँ। गएपछि अनि उहाँले चाहिँ सुटिङ कहिले गर्ने त भनेर भनेपछि उहाँले चाहिँ आज गर्ने भन्नुभयो, 1 बजिसकेको थियो। किन भने म त एक दुई दिन त कन्सेप्ट बनाउनु पऱ्यो, गीत सुन्नु पऱ्यो, एक दुई दिन लाग्छ भने मैले।
चिया छानेको टिमलाई धेरै धेरै शुभकामना। मेरो एउटै आपत्ति अहिले पनि मैले भने, यस्तो राम्रो चिया छानेको करोड क्लबमा प्रवेश गरेको छ, गीत यति राम्रो छ, यति सानो बच्चीले गाएको, सबै खुसियाली छ। यो गीतमा त टक्क चिया र चिउरा भएको भए हुन्थ्यो, चिया र बिस्कुट भएको भए हुन्थ्यो, खसी किन ढलाएको भन्ने मेरो गुनासो छ कि शङ्कर विशीसँग। यो शङ्कर विशीज्यूलाई मेरो यति आग्रह छ।
कमला घिमिरेले गाउने गीत लेख्न चाहिँ चुनौती थियो, त्यसैले म गीत लेख्नुभन्दा पहिला आफू कमला घिमिरे हुन पर्यो, म कमला घिमिरे बने।
खासै भन्दा सबैको नाम मैले जान्दिनँ, सबैलाई मेरो नमस्कार छ। छोरीले अब गीत गाइन्, अब करोडमा नाग्यो, म खुसी छु। फेरि पनि अब सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
यही हो, छोटो मन्तव्य छिटो सिद्धियो पनि होइन।
धन्यवाद छ। मैले सम्बोधनलाई यथावत राखेँ। सबैलाई नमस्कार छ, विशेष गरी पत्रकार साथीहरूलाई मेरो विशेष नमस्कार छ। र आज मेरो अनुभव मात्रै भन्छु, मेरो अरू संस्थागत कुराहरू हाम्रो अध्यक्षज्यूले पक्कै भन्नुहुनेछ। यो तिनवटा रेकर्ड हो, यो तिनवटा कुराले म खुसी छु। एउटा यो गीतले एउटा करोड क्लबमा प्रवेश पाएको छ, यसका लागि सम्पूर्ण टिमलाई बधाई छ। अर्को कमला छोरी जो एउटा अप्रत्याशित रूपमा मान्छेले चाहिँ विश्वासै गर्न नसक्ने हिसाबले उहाँले आफ्नो कला पस्किराख्नु भएको छ। उहाँको निडरपन जुन छ, निर्धक्क भएर बोल्ने र गाउन सक्ने खुबी, यस्तो क्षमता भएकी छोरीको यो पहिलो गीत, यो एउटा अर्को नयाँ रेकर्ड। अर्को शुभारम्भ डिजिटल र त्यसका प्रबन्ध निर्देशक शम्भु कुँवर, मलाई व्यक्तिगत रूपमा असाध्यै मनपर्ने, सायद म केटी हुन्थेँ भने शम्भु कुँवरलाई जुनैसुकै हालतमा फसाउँथेँ मैले, त्यति चाहिँ मलाई मनपर्ने, त्यति अनुशासित, एउटा नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ निरन्तर रूपमा लागिरहेको एउटा युवा र उहाँको कम्पनीबाट यो गीत पहिलोपटक करोड क्लबमा प्रवेश गरेको एउटा गीतको रूपमा पनि रेकर्ड राखेको छ, त्यसका लागि पनि म बधाई दिन चाहन्छु। अब शङ्कर विशीज्यू, मलाई जब पीडा हुन्छ, जब चाहिँ मलाई चिन्ता हुन्छ, म मेरो घर परिवार अरू साथीभाइहरूभन्दा पनि पहिला शङ्कर विशी सम्झिन्छु। कसैलाई नबिजाउने, सबैलाई हँसाउने, सबैलाई खुसी दिने, यस्तो चाहिँ एउटा कहिलेकाहीँ त लाग्छ त्यो महादेवले कालकुट विष पिए जस्तै उहाँले पनि अरू साथीभाइका धेरै दुःखहरू पिएको मैले देखेको छु। त्यस्तो चाहिँ एउटा निर्देशक, एउटा नेपालको एउटा इतिहासमा, एउटा लोकसङ्गीत इतिहासमा एउटा छुट्टै स्थान बनाउन सफल एउटा निर्देशकको चाहिँ निर्देशनमा यो गीत बनेको छ, उहाँलाई पनि बधाई छ। र आदरणीय अध्यक्ष रमेश विजीज्यूको शब्दमा मैले पनि गाएको छु। मैले तिजका गीतहरू एक दुईवटा गाएँ कमल सरगमको मायाले गर्दाखेरि, र अस्ति भर्खरै एउटा धानको चामल धानेको चिउरा भन्ने गीत उहाँकै शब्दमा मैले गाएको छु र अर्को एउटा गीत पनि आउँदैछन्। तथापि उहाँले लेखेको यो गीत अलिक चुनौती पनि थियो यो गीत लेख्नलाई, त्यति सजिलो थिएन कि यो गीत। अब बच्चाको गीत एउटा बच्चाले गाउँछ, एउटा चाहिँ लगभग बाउको उमेरको अर्को पात्रले गाउँछ। त्यति बेला चाहिँ यो शब्द कसरी जाने, बाउ छोरी भएर जाने कि दाजुभाइ भएर जाने कि के भएर जाने, अलिकति गाह्रो थियो। तर उहाँले त्यसलाई यति मजाले यसमा अलिकति एउटा चाहिँ रसिक तरिकाले उहाँले यो गीत लेख्नु भएको छ, उहाँलाई पनि बधाई छ। सम्पूर्ण मोडल, अब मोडल त यो गीतको म पनि अलिअलि परेको क्या हो, सबै हाम्रो टिमलाई, सबैलाई, हाम्रो बहिनीहरूलाई विशेष बधाई छ। सबैलाई एकदम धेरै धेरै धन्यवाद पनि छ। र अमृत भाइ, साँच्चीकै भन्ने पनि म कमला बहिनीलाई पनि अगाडि राखेर भन्छु र कमला बहिनीको ड्याडी यहाँ हुनुहुन्छ। अमृत भाइले कमला बहिनीको लागि जति गर्न सक्नुभयो त्यति गर्नुभयो, उहाँले जे गर्नुभयो त्यसलाई तपाईँहरूले कहिले पनि बिर्सनु हुने छैन, भुल्नु हुने छैन भन्ने पनि म आग्रह गर्न चाहन्छु। म बधाई दिन चाहन्छु अमृत भाइको लागि पनि, यो चाहिँ एउटा गर्वको विषय हो। र कमला बहिनीको बारेमा अरू म केही पनि छैन, एकदम मजाले सवाल जवाफ मजाले गाउन सक्ने। मलाई आजकल स्टेजहरूमा यस्तो सोच आज को छ भन्दा म पनि प्रायः जसो कमलासँग पर्छु, के भनेर गाउने होला, मलाई पहिलो दिनदेखि नै पिर पर्न थाल्छ। अब के भनेर गाउने, छोरी भनेर पनि कति गाउने, अब उनले बेला बेला दाई भनेर भन्न खोज्छिन्, कहिलेकाहीँ अब भनौँ न दोहोरीमा माया प्रेमका कुराहरू चल्छ, त्यो पनि आउन सक्छ। अस्ति बाह्रमा गाउँदै थिएँ, हामी गीत गाउँदै थियौँ, बहिनीले छोरीले फ्याट्ट लाएर एकजनाको बुढी बुढी आमा कति छिटो दिमागले ठिपिया हो, सासू पनि आउनु भएको रहेछ, सासूलाई नमस्कार भनिदिइहाल्यो। अब को कसको आमा हो केही थाहा छैन होइन। अब मैले पनि सासू नै भएर जाउँ भनौँ भने ती आमा रिसाउने हो कि ती आमाको छोरा छन् कि छैनन्, अलि बुढी बुढी पनि हुन्थ्यो। भनेको अलिकति कठिन चाहिँ कमलासँग गाउन हुन्छ, तर र उहाँको कला जुन छ नि त्यो प्रतिभा त्यो अद्वितीय छ, यसलाई कायम राख्नुपर्छ छोरी। मैले धेरै कुराहरू बेला बेला मैले भन्ने पनि गरेको छु। हाम्रो कमला बहिनीको ड्याडी हुनुहुन्छ, उहाँसँग मेरो कुराकानी पनि भइराखेको हुन्छ। र अब चाहिँ अलिकति कमलाले ध्यान दिनुपर्ने के छ भने अब पढाइ पहिलो कुरा नै भयो, पढाइलाई चाहिँ तपाईँहरूले अलिकति प्रायोरिटी दिनु नै पर्छ। मेरो आग्रह यो मैले भन्नु पनि पर्दैन, तपाईँले बुझ्नु भयो। र छोरीको अलिकति भोइस अलिक पछि गएर अलिक मोटो मोटो हुन्छ कि त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। अलिकति चिल्लो अलिक कम खाने छोरी होइन, अघि मैले पनि भनेँ नि त्यो सुपारी सुपारी यताउति त्यस्तो नखाने, चिसो अलिक कम खाने, अहिले पनि खोकिराखेको छ, अमिलोहरू अलिक कम गर्ने र चाहिँ अलिकति रियाजहरू पनि बेला बेलामा गरिराख्नुपर्छ छोरीले। छोरीको धेरै राम्रो छ। आज पहिलोपटक दुबई जाँदैछिन् छोरी, छोरीलाई धेरै धेरै शुभकामना छ र सम्पूर्ण यो चिया छानेको टिमलाई धेरै धेरै शुभकामना। मेरो एउटै आपत्ति अघि पनि मैले भने, यस्तो राम्रो चिया छानेको करोड क्लबमा प्रवेश गरेको छ, गीत यति राम्रो छ, यति सानो बच्चीले गाएको, सबै खुसियाली छ। यो गीतमा त टक्क चिया र चिउरा भएको भए हुन्थ्यो, चिया र बिस्कुट भएको भए हुन्थ्यो, खसी किन ढलाएको भन्ने मेरो गुनासो छ कि शङ्कर विशीसँग। यो शङ्कर विशीज्यूलाई मेरो यति आग्रह छ, thank you so much. तर यति भन्यो यसो भन्यो भन्दैमा फेरि मेरो भाग नराख्ने काम चाहिँ नगर्नु होला, म आउँछु। Thank you so much, thank you.
धेरै धेरै धन्यवाद छ कमल। विशेष गरेर शुभारम्भ डिजिटलका प्रबन्ध निर्देशक आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको छ शम्भु कुँवर। अघि बद्रीजीले भने जस्तै हो, मैले धेरैलाई हुन्छ त नि हल त नि भनेर धेरै गीतहरू ढिला गर्छु, तर शम्भुजीको कुरा चाहिँ कोही कोही त्यो व्यक्तिको त्यो प्रभाव हुँदो रहेछ। कसै कसैलाई चाहिँ दाल्न मन लाग्दैन कि अलिकति कोही बोलेपछि गरिदिइहालौँ जस्तो हुन्छ। त्यो मान्छे मध्येको एउटा मान्छे, एउटा असल मान्छे शम्भु कुँवर, जसलाई हामी यो इन्डस्ट्रीले नै असाध्यै माया पनि गर्छौँ। उहाँको एकदम डाउन टु अर्थ बोल्दा उहाँको व्यवहार चाहिँ एकदमै माया लाग्दो पनि छ र एउटा प्यारो भाइको रूपमा र उहाँको स्वीकार त्यो एउटा अनुरोधलाई मैले एकदमै हार्दिकतासित स्वीकार्ने अवसर पाएँ र आज यो जस पनि मैले पाइरहेको छु। अब यो के कारणले कसरी चलेको छ भन्ने कुरा अब सबैलाई थाहा नै छ। यसका विविध पक्षहरू छन् र वास्तवमा भन्ने हो भने समूहमा गरेको काम चाहिँ राम्रो हुँदो रहेछ भन्ने एउटा राम्रो उदाहरण पनि हो। यहाँ धेरैको मेहनत छ र विशेष गरेर अब यसको केन्द्रबिन्दु भनेको कमला दिदी, अब दिदी भन्नुपर्छ मैले त, किनभने ऊ हेर्दा सानो हो होइन, उसँग यस्तो कलाकारिता उसले जुन चर्चा पाएको छ ऊ धेरै माथि पुगिसकेको छ हामीभन्दा। त्यो हुनाले मैले त कमला दिदी भन्छु, अरूले छोरी भने पनि बहिनी भने पनि है। अनि त्यसपछि हाम्रो अमृत ले पनि कमलासितको अब कमलालाई सुरुवातदेखि नै एउटा गार्जेनका रूपमा अगाडि बढाउनका लागि उसको पनि आफ्नै हात रह्यो। र विशेष त के छ भने अब खुसी त निश्चित रूपमा छौँ, तर अब यहाँ उफ्रँदै हिँड्न पर्ने खुसी छैन, किनभने एउटा कर्मको फल मात्रै हो, हामीले कर्म गर्ने हो, फल भनेको कर्मले आफै प्राप्त हुने कुरा हो। र यो करोड भ्युज हुँदा के हुन्छ, यो करोड जाँदा के हुन्छ भन्ने कुरामा चाहिँ हामी अलि भ्रमित पनि छौँ। यहाँ कति न्युजहरूले फलानु करोडमा गयो भन्ने बित्तिकै गाउँतिर बाउले घडेर हेर्नेवाला भइसक्यो, यो करोडै कमायो होला भनेर। तर यो यति करोड जाँदा के हुन्छ, करोडको आम्दानी कति हुन्छ बिचरा समुझेलाई थाहा होला होइन, यसको खर्च के छ। हामी करोड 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 भनेर मात्रै उफ्रिरहेछौँ। तर खुसी त के हो भने करोडजनाले एकचोटि यो गीतलाई हेर्नका लागि क्लिक गर्नुभयो, तर यो गीत कतिजनाको मनमा बस्यो, नजरमा त करोडको पर्यो तर हृदयमा कतिको बस्यो भन्ने कुराले पनि महत्त्व राख्छ। र वास्तवमा यो गीत सबैको हृदयमा पनि बसेको छ चिया छानेर। त्यसका लागि एकदमै छोटो समयमा मेहनतका हिसाबले भन्ने बित्तिकै तत्समयमा खेम भाइले, खेम सेलचुरले त्यही मेहनत, त्यसपछि मैले पनि फेरि एकदमै चाँडो लगभग लगभग आधा घन्टा 45 मिनटमा यो गीत सकेँ होला, लेख्नै पर्ने बाध्यता भएर होला, आजै सक्ने भन्ने त्यो एउटा दबाब पनि थियो ममा। अब दबाबले सिर्जना हुँदैन, तैपनि मलाई फेरि गीत अरू गीतहरू कल्पना गरेर अथवा कुनै विषयवस्तुमा हुन्छ। बद्रीजीले भने जस्तै मलाई कमला घिमिरेले गाउने गीत लेख्न चाहिँ चुनौती थियो। त्यसैले म गीत लेख्नुभन्दा पहिला आफू कमला घिमिरे हुनु पर्यो। म कमला घिमिरे बने, त्यो बालक त्यो बाल उसको भावना म भित्र लिएँ र सायद उसित कुरा गर्दा, मैले कुरा गर्दा पनि, कसैले कुरा गर्दा पनि यी कुराहरू गऱ्यो भने सुहाउँछ भन्ने सोचेर त्यो शब्द चाहिँ उसको लागि गरेँ। र पछिल्लो पटक वास्तवमा कमलाले यस्तै गीत गाउनुपर्छ, यसरी नै गाउनुपर्छ भन्ने दर्शक श्रोताको समर्थन नै यो करोड क्लबको उदाहरण हो।
महोदय, शुभारम्भ डिजिटलका प्रबन्ध निर्देशक शम्भु कुँवरजी, कार्यक्रमका प्रमुख अतिथि रमेश विजीज्यू, प्रमुख अतिथि बद्री पङ्गेनीज्यू, हाम्रो जोशी सर लगायत यस गीतका गायक गायिकाज्यू सबैलाई मेरो एकमुष्ट सम्मान छ। यो गीत कसरी बन्यो, कसरी भिडियो बन्यो भन्ने कुरामा मैले छोटकरीमा भन्न चाहन्छु। म एउटा गीतको एडिटिङ गरिरहेको थिएँ, बद्री पङ्गेनीज्यूको गीत किन हो र भन्ने गीतको एडिट गरिरहेको थिएँ। शम्भु कुँवरजीको 10-11 बजीतिर फोन आयो। फोन आएपछि दाइसँग एउटा सल्लाह गर्नु थियो भन्ने, के को सल्लाह भन्नुहोस् न भनेपछि एउटा गीतको सल्लाह गर्नु छ भन्नुभएको थियो। त्यसपछि मैले एडिटिङ गरिरहेको छु, आज त भ्याउँदिनँ होला भन्नुभयो। त्यसपछि फेरि उहाँले चाहिँ के भन्नुभयो भने दाइ एउटा कमला घिमिरेको गीत गर्नुपर्ने थियो, फर्स्ट गीत उहाँको, अलि सल्लाह गरिहाल्नु पर्ने थियो, त्यही भएर भनेपछि ए हो ल भनेर म गएँ। गएपछि अनि उहाँले चाहिँ सुटिङ कहिले गर्ने त भनेर भनेपछि उहाँले चाहिँ आज गर्ने भन्नुभयो। 1 बजिसकेको थियो। किन भने म त 1-2 दिन त कन्सेप्ट बनाउनु पऱ्यो, गीत सुन्नु पऱ्यो, 1-2 दिन लाग्छ भने मैले। त्यसपछि होइन दाइ, उहाँको फर्स्ट गीत बनाउन चाहन्छु हामी चिया छानेको गीतलाई। उहाँलाई अर्को गीतबाट नै अफर आइसकेको थियो सायद कमलाजीलाई, त्यो गीत पहिला निकाल्दै लागि भन्ने डर पनि थियो कि उहाँहरूलाई। त्यही भएर उहाँहरूले चाहिँ होइन दाइ आज बेलुकै गर्नुपर्छ यो गीत, अर्को गीत फर्स्टमा निकाल्यो भने फेरि फर्स्ट हुन्न हाम्रो भन्ने उहाँहरूले त्यो धारणा राखेपछि मैले तुरुन्तै हाम्रो क्यामराम्यान दुर्गा पौडेललाई फोन गरेँ, कहाँ हो भनेको धुलीखेल सुटिङमा। अनि मैले भने आज बेलुका सुटिङ गर्नु पऱ्यो, ल दाइ कसरी भनेपछि अनि क्यामराम्यान सबै टेक्निकल टिम बनाएपछि अनि बेलुका नाइट गर्ने भन्ने कुरा भयो। यही स्टुडियोमा, यही मेरै स्टुडियोमा यहीँ नै हामीले सुटिङ गऱ्यौँ। त्यसपछि मैले सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई जस्तो बद्री पङ्गेनीज्यूलाई मैले अनुरोध गरेँ, मैले चाहिँ यस्तो कन्सेप्टमा गर्दैछु, कमला घिमिरे र अमृत सापकोटाको एउटा दोहोरी भइरहेछ, त्यहाँ चाहिँ हामी राष्ट्रका सेलिब्रेटीहरू चाहिँ त्यहाँ गएर हामी उनीहरूको गीत सुनिरहेछौँ, त्यो कन्सेप्टमा मैले एउटा गीत गर्दैछु भनेपछि बद्री पङ्गेनीज्यूले हुन्छ भन्नुभयो। त्यसपछि हाम्रो कलाकार एकदम चर्चित मोडलहरूले पनि अञ्जली अधिकारी, रिना थापा, करिश्मा ढकाल, मालती खले, रविना भण्डारीजी, ध्रुवजी, विमलजी लगायत सम्पूर्ण कलाकारहरूले मेरो कन्सेप्ट सुनेपछि विदिन 2 आवर्स उहाँहरूले चाहिँ मेरो रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्नुभयो भनौँ न। यति छिटो सायद जो पायो त्यसले यति धेरै कलाकारलाई विदिन 2 our गर्न गाह्रै थियो क्या, इभन मलाई पनि गाह्रै थियो, तर उहाँले यदि नमानिदिएको भए उहाँहरू आइदिनु भयो, त्यो गीतको म्युजिक भिडियो बन्यो। मलाई खेम सेन्चुरीजी अनि त्यसपछि शम्भुजीहरूले पनि भन्नुभएको थियो, दाइ यो गीतलाई एकदमै मेहनत गर्नुहोस् है, यो गीत करोड क्लबमा जान सक्छ भनेपछि मैले गीत सुन्ने बित्तिकै ल यो गीत चाहिँ करोड क्लबमा जान्छ है, किनभने कमलाको एकदम अहिले क्रेज पनि, कमलाको फर्स्ट गीत, यो गीत चाहिँ स्योर करोड क्लबमा जान्छ। मैले उहाँहरू आर्टिस्टहरूलाई फोन गर्दा पनि यो करोड क्लबमा जाने गीत हो, तपाईँहरू चाहिँ प्लिज आइदिनुहोस् गेस्ट एपियरेन्सको लागि भनेपछि सबैजना एक्सेप्ट गर्नुभयो, आउनुभयो। स्पेसल thanks सबैलाई, सबै सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतमा हामी सम्मिलित भयौँ र यो गीत करोड क्लबमा आज प्रवेश गरेको छु। यो मेरो दोस्रो गीत हो करोड क्लबमा, नेपालको पहिलो गीत करोड क्लबमा प्रवेश गरेको गीत स्वर्गीय थैले खै पनि मैले नै कोरियोग्राफ गरेको थिएँ। त्यसपछि कोही गीत 50 लाख, 60 लाख, 20 लाख, 30 लाख पुगेका थिए, करोड क्लब पुगेको थिएन। आज चाहिँ यो मेरो दोस्रो गीत हो। एकदम ह्याप्पी छु। यहाँहरूको माया, साथ, सपोर्ट, मिडियाले पनि त्यत्तिकै साथ दिनुभयो। प्रेस कन्फरेन्समा पनि मैले देखेको थिएँ लगभग 200-300वटा क्यामेरा, मैले 25-26 वर्ष भयो क्यारियर म कलाकारितामा लागेको, त्यति धेरै क्यामेरा एकचोटि देखाएको थिइनँ मैले। त्यो दिन चाहिँ एकदमै धेरै पत्रकार साथीहरू पनि आइदिनु भएको थियो। स्पेसल thanks पत्रकार साथीहरूलाई पनि यो गीतको लागि, प्रमोटको लागि यहाँहरूको ठुलो भूमिका छ। यदि तपाईँहरू नभएको भए सायद यो गीत करोड क्लबमा जान असम्भव पनि हुनसक्थ्यो। Special thanks Ramesh Biji sir, उहाँले यति मिठो गीत लेखिदिनु भएको छ। उहाँ त अब उहाँको गीतको त के कुरा गर्नु, उहाँको गीत सुनेर मान्छेहरू रुन्छन्, हाँस्छन्, रमाइलो गर्छन्। हरेक प्रकारको विधाको गीतहरू लेख्न सक्नुहुन्छ उहाँ। गायक गायिकाज्यूहरूले पनि राम्रो गाउनुभएको छ। निलमजी स्पेसल thanks, उहाँको बारेमा सिङ्गल सिङ्गल कमेन्टहरू पनि आएको छ युट्युबमा, उहाँले पनि मेरो रिक्वेस्टलाई स्वीकार गरिदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो स्टुडियोमा आज यो प्रोग्राम गरेँ, अलिक टाढा भयो भन्दै हुनुहुन्थ्यो बद्री पङ्गेनीज्यू, केही छैन, यहीँ सुटिङ भएको हुनाले यही ठाउँमा चाहिँ करोड क्लबको केक पनि यही ठाउँमा काटौँ भनेर मात्र, कुनै त्यस्तो स्वार्थ थिएन, त्यसको लागि सरी भन्न चाहन्छु। आज मौसमले पनि च्यालेन्ज दिएको छ, केही छैन, हामीले त्यो मौसमको लागि अलिक व्यवस्था पनि गरेका छौँ। तपाईँहरू अन्त्यसम्म बसिदिनु होला। खसी काटेका छौँ, thank you, thank you for खसी आयोजक टिम। खसीसँगै अरू झोल पदार्थहरू पनि हामीले व्यवस्था गरेका छौँ। खसीकै झोल पनि हुनसक्छ, अब चिसो कोक सोक पनि हुनसक्छ, सिग्नेचर ओल्दलवारहरू पनि हुनसक्छ। Thank you, thank you again सबैलाई।